पुलिसको हातबाट मर्छौँ हामी बालेनको हातबाट मर्ने हो। बालेनले हामीलाई मारोस्, त्यही हो। हामीलाई झुक्काएर भोट हाल्न लाएर तपाईँहरूलाई व्यवस्थापन गर्छौँ, लाल पूर्जा दिन्छौँ भनेर भोट हाल्न लाएर आज हामीलाई यो मारेको हो। पहिला हामीलाई मार्ने अनि हाम्रो घर भत्काउने। हामी मर्न चाहन्छौँ, मर्ने हो, मर्ने हो। हामीलाई देख्न नि परेन यो बार बार यो हावा बेकार यो सहनु पीडा सहनुभन्दा हामी मरेर जान्छौँ। हामीलाई बालेनले, हामी आफै मऱ्यो भने दोषी हुन्छौँ, हामी उसले माऱ्यो भने त ऊ दोषी हुन्छ नि त। हामी स्वर्ग जान्छौँ, प्रभु घरमा जान्छौँ हामी। हामीलाई मारोस्, हामी मर्न चाहन्छौँ। मैले त त्यही भनेको छु हिजो।
तपाईँहरूले त राम्रो ठाउँमा व्यवस्थापन गरिदिने भनेको छ नि त, त्यो कुरालाई कसरी हेर्नु भएको छ?
कहाँ व्यवस्थापन गर्ने त भत्काउनुभन्दा अगाडि व्यवस्थापन गर्ने हो नि त। त्यो कसले पत्यायो? त्यो लाटाले नपत्याउने कुरा। घर भत्काएपछि व्यवस्थापन हुन्छ कहिले? भत्काएर निकालिसकेपछि त्यो नहुने कुरा गरेर त्यो कसले पत्यायो?
तपाईँहरूलाई के भन्नुभएको छ यहाँनिर सूचना
केही पनि भनेको छैन उहाँले मैले सुनेको न्युजमा, मैले न्युजमा सुने हो, तपाईँलाई घन्टीलाई भोट दियो भने तपाईँहरू घरमा डोजर आउँछ भनेर नडराउनुहोस्, तपाईँहरूको हाम्रो डोजर आउँदैन, तपाईँलाई हामी व्यवस्थापन गर्छौँ, लाल पूर्जा दिन्छौँ। अनि बिचरा गरिब सुकुम्बासीलाई होला हामीलाई लाल पूर्जा दिन्छ, यथास्थानमा राख्छ भन्ने भयो। झुकाएर भोट हाल्न लायो।
भनेपछि छाती थाप्न कोही पनि आएनन् डोजर चलाउँदा।
अनि यस्तो हो त, यो हो त तरिका, एक थोक बोल्ने एक थोक। उसले चाहिँ के लाने हो त, के लाने हो त? ऊ पनि मर्ने नै हो एक दिन, हामी सबै मर्ने नै हो। मर्ने जिन्दगीमा यस्तो दुःख दिनुहुन्छ त? हामीले खोलालाई बाटोलाई असर पारे भए त हो, हामीले असर पारेछौँ बस भने हामीले खोलालाई नापेर दिएको 20 मिटर, बाटोलाई 20 मिटर नापेर दिएको होइन। त्यो अब उनीहरूले नदेख्ने हामीलाई त्यत्तिकै पनि यस्तो खेदो गर्ने। यो देश उसको मात्रै, हामी पनि हाम्रो पनि जन्मभूमि, हामी पनि यहीँ जन्मे हो नि त। यही देशमा के हिजो बस्न दिन हुने थिएन होइन। बसिसकेपछि त जहाँ धन छ त्यहीँ मन छ भन्ने कुरा हाम्रो एउटा काँटीको पनि माया लाग्छ। त्यसलाई पनि त्यो
भनेपछि तपाईँहरू यहाँ छोड्न तयार हुनुहुन्न है?
कसरी छोड्ने? हजुर सक्नुहुन्छ आफू बसेको घर छोड्नु त्यत्तिकै? कसले ल भन्नुहोस्, कसले सक्नुहुन्छ? यहाँ सक्नुहुन्छ कोही आफू बसेको घर भत्काइदियो मेरो घर डोजरलाई म छोड्छु भन्न सक्नुहुन्छ कसैले? छ त्यस्तो मन कसैको?
दिदी खाना पनि रुच्या छैन होला है,
उही मन खानै खाएको छैन। बिहान हिजो बेलुका 1 बजे यति भात खाउने घाँटीबाट गएन, निन्द्रा लागेन।
स्वर पनि सुकिसके जस्तो छ।
3 बजे राति सुतेको, त्यहाँबाट निन्द्रै लागेन,
सुत्नु भएको छैन, सुत्नु भएको छैन,
दिदी,
सुते छैन, निन्द्रा लाए पो सुत्ने।
दिदी
हजुरको बास ल भन्नुहोस् न, यहाँ भुइँहरू ल एकजनाले भन्नुहोस् त, हामी हाम्रो बास भत्काइछु हामी सुत्छौँ भने कसलाई लाग्छ निन्द्रा?
निन्दै लाग्दैन।
निन्द्रा लाग्छ। हामी पनि हजुरहरू जस्तै मान्छे हौँ क्या होइन।
जबरजस्ती हटाउँछु भन्छ नि, जबरजस्ती
त्यही मन छ, जबरजस्ती हटाए त्यही त मारोस्, हामीले हेर्न नपरोस्, उहाँ मात्रै बसोस्, उहाँको देश रहेछ होइन।
होइन, सरकारले त बचाउने कुरा गरिरहेको छ,
अब कसरी बचाउने? बचाए त राम्रो भइहाल्यो नि, बचाए त राम्रो नि।
भनेपछि यो सरकारले रुवायो है।
कति रोयो रोयो, कति रोएको छ, कति रोएछ, कति अब म कति रोएँ कि त्यो आँसु मेरो त्यसै आयो त, रस हो त मेरो त्यसै।
कतिको आत्मा रोइरहेको छ दिदी?
सक्नुहुन्छ हजुर रुनु त एकचोटि, त्यति झर्छ आँसु, मन दुख्यो कसरी रुन्छ?
पीडा नभइकन कसरी हुन्छ?
मैले खाना खान लागेको मरिगयो, सुगरको औषध पनि खाएको छैन।
लगेर लजमा राख्नेहरू, होटलमा राख्नेहरू भन्छन्।